हामी अहिले गौरती भीमसेन मन्दिर पूर्व चौताराबाट अलिकति माथि आइपुगेका छौँ। हाम्रो साथमा धेरै बाबा आमा दाजु भाउजू सबै हुनुहुन्छ। बडो रमाइलोको साथ हामी यहाँ आइरहेको छौँ। मैले तपाईहरूलाई गौरती भीमसेनको प्रतीक मूर्ति देखाउँदैछु। यहाँ पुजारी आमा पनि हुनुहुँदो रहेछ। मन्दिरको पुजारी आमा अहिले प्रतिनिधित्व गरिरहनु भएको रहेछ, उहीँ हुनुहुन्छ अहिले। अब हजुरहरूलाई गौरती भीमसेनको वरिपरिका दृश्यहरू म देखाउँदैछु। असाध्यै आनन्दको ठाउँ रहेछ यो। पूर्व चौताराबाट चाहिँ लगभग 4-5 किलोमिटर माथि उच्च डाँडामा चाहिँ पर्ने रहेछ यो गौरती भीमेश्वर महादेवको मन्दिरको वरिपरिका दृश्य। यसै गरी हाम्रा यहाँ भक्तजनहरू बाबा आमा दाजुभाइ भाउजूहरू सबैजना हुनुहुन्छ। यसै गरी गौरती भीमेश्वरी दर्शनको निम्ति हाम्रो एकजना बुवा पनि आउनु भएको छ। म उहाँसँग चाहिँ अब यो वातावरण के कस्तो रहेछ, यात्रा कस्तो भयो म सोध्छु, सुनौ उहाँको मुखारबिन्दबाट। कस्तो भयो बा यात्रा आजको?
यो गौरी गणेश भन्ने भीमेश्वर बारीमा आएको थिइनँ। आज 87 वर्षको उमेरमा म आएँ। मलाई साह्रै रमाइलो लाग्यो। यहाँ राजा रानीद्वारा वृक्षारोपण गरिबसेको रहेछ अनि यो पुनर्स्थापन पनि गरेको छ 53 साल माघ 2 गते। यो चाहिँ साह्रै रमणीय स्थल रहेछ। यसो आउँ आउँ जस्तो लाग्यो मलाई।
अनि यात्रा राम्रै भयो त बा बसमा?
यात्रा असाध्यै राम्रो। पहिले त अलिकति गाह्रो लागेको थियो, अहिले यहाँ आउँदाखेरि चाहिँ साह्रै रमाइलो लाग्यो, राम्रो लाग्यो।
यसै गरी श्री 5 महाराधिराज वीरेन्द्र वीर विक्रम तथा ऐश्वर्य सरकारका मौसुफ गद्दी आरोहणको रजत महोत्सवका सुखद उपलक्ष्यमा सिन्धुवासीद्वारा गौरती भीमेश्वर मन्दिर पुनः निर्माण गरिएको स्मृति, जसमा नागको आकृति मैले हजुरहरूलाई देखाइरहेको छु।
एकदम राम्रो। ल, जय होस्।
टाढाबाट हजुरहरूलाई यो गौरती भीमेश्वर महादेवको मन्दिर मैले देखाउँदैछु। यसै गरी मा सरस्वतीको मन्दिर यो गौरती भीमेश्वर मन्दिरको नजिकै रहेको रहेछ। बा, हजुरलाई आजको यात्रा कस्तो लाग्यो त बा?
एकदम राम्रो बाबु। आहा, यस्तो भएकै थिएन।
अनि यो ठाउँको गतिविधि हजुरलाई, वस्तुस्थिति, मन्दिरहरूको?
असाध्यै राम्रो लाग्यो। यो दुईटा मन्दिर रहेछ, के अरे रुख रहेछ नि, रुद्राक्ष होला एउटा, दुइटै रुद्राक्ष, एउटा ऐश्वर्यद्वारा वृक्षारोपण, एउटा वीरेन्द्रद्वारा भएको रहेछ। 53 साल मङ्सिर 2 गते शिलान्यास रहेछ। हेर बाबु,
यात्रा राम्रै भयो,
एकदम राम्रो भयो।
यसै गरी महादेवको मन्दिर पनि गौरती भीमसेन प्राङ्गणमा रहेछ। यसै गरी मा काली मन्दिर पनि यही स्थलमा रहेछ। बडो सुन्दर छ, बडो शोभा छ। भीमसेन स्तम्भसहित मन्दिरको स्वरूप देखाउँदैछु। आमा, यो गौरती भीमेश्वर मन्दिर कस्तो रहेछ त आमा?
एकदम रमाइलो रहेछ बाबु, कहाँ होला जस्तो लागेको थियो, आज आइयो, एकदम रमाइलो रहेछ।
यात्रा राम्रैसँग ल्याउनु भयो है?
एकदम राम्रो, बाटो नि राम्रो, एकदम रमाइलो।
अब यसै गरी हाम्रो यहाँ भाउजू बुहारीहरूले अब प्रसादीको निम्ति यहाँ तरकारीहरू धमाधम तयार गर्दै हुनुहुन्छ। बडो खुसीका साथ हुनुहुन्छ सबैजना, भाउजू बुहारी आमाहरू सबै आउनु भएको छ।
आजको यात्रा कस्तो भयो त हजुरलाई?
आजको यात्रा एकदम रमाइलो भयो, राम्रो भयो। सबजना खुसीसितले आइरहेका छौँ यहाँसम्म। अब यहाँ नास्ता बनाउन लागेको छ, प्रसादी। पलाञ्चोकी भगवतीको दर्शन गरेर यहाँ आइयो। अब यहाँ नास्ता प्रसाद बनाउन लागेका छौँ, प्रसाद खान लागेका छौँ। यहाँको मन्दिर भीमेश्वरी उसको दर्शन भीमसेनको दर्शन गरियो।
आमा, आजको यात्रा कस्तो भयो त हजुरलाई?
अहिलेसम्म नआएको तीर्थयात्रा सफल राम्रो छ। आफ्नो भाइ छोराहरूसित आउनु पाउँदा एकदम राम्रो खुसी लागेको छ।
तपाईँलाई आजको यात्रा कस्तो लाग्यो?
रमाइलो लाग्यो।
आजको यात्रा हामीलाई एकदम रमाइलो लाग्यो। खुसी बुढाबुढी आमाहरू दाजुभाइ दिदीबहिनीहरू मिलेर यस्तो पवित्र स्थलमा आउन पाउँदा ज्यादै खुसी लागेको छ, एकदम रमाइलो भयो।
हजुरलाई चाहिँ कस्तो लाग्यो नि आजको यात्रा?
मलाई नि एकदम रमाइलो लाग्यो, खुसी लाग्यो होइन। नआएको ठाउँमा आउन पाइयो, दर्शन गर्न पाइयो भीमसेनको।
ओहो, आमा पनि आउनु भएको रहेछ। एक्लै आउनुभयो कि?
बा पनि आउनु भएको छ, म एक्लै आएको होइन।
ए, बा पनि हुनुहुन्छ।
कहिल्यै पनि नआएको देखाएको थिएन।
अनि कस्तो ठाउँ लाग्यो त यस्तो?
एकदम रमाइलो।
आमा, तपाईँको लागि आजको यात्रा कस्तो लाग्यो?
असाध्यै रमाइलो लाग्यो बाबु।
रमाइलो छ है, ठाउँै रमाइलो।
ठाउँै रमाइलो, उच्च ठाउँ, रमाइलो छ।
यो गौरती भीमसेन कस्तो रहेछ मन्दिर?
एकदमै राम्रो, रमाइलो।
ल, तपाईँलाई आजको यात्रा कस्तो लाग्यो?
एकदम रमाइलो दाइ, एकदम सोच्दै नसोचेको यति सम्म हुन्छ जस्तै लागेको थिएन। खोइ हिजो त अब हिजो भर्खरै थाहा पाएको मैले त, आज त सपनै जस्तो लाग्यो, यति रमाइलो कि अब कुरै नगर्नु।
अनि ठाउँ कस्तो लाग्यो त?
ठाउँ पनि उच्च रमाइलो, एकदम शीतल र स्वस्थ वातावरण, एकदम रमाइलो लाग्यो।
तपाईँलाई आजको यात्रा कस्तो लाग्यो?
मलाई आजको यो यात्रा असाध्यै रमाइलो लाग्यो। पलाञ्चोक गएर हामी उहाँ भगवतीको दर्शन गऱ्यौँ, अनि त्यहाँबाट आएर यहाँ भीमेश्वरको दर्शन गऱ्यौँ। अब हामी चियापान खायौँ। अब हामी यहाँ खानाको व्यवस्था गर्दैछौँ।
बा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
अनि के छ त बा, यो यात्रा कस्तो भयो?
आइरहेको बाबु, यही हेर न, यहाँ ल्याएर पनिर चिया मात्रै हेर। ल ल ल ल, हाल।
अनि यात्रा राम्रो भयो है?
एकदम कायदा भयो बाबु।
गौरती भीमेश्वरी मन्दिरबाट देखिएको दृश्यहरू। अब धेरै प्रकारका रुखहरू रहेछ, जङ्गलहरू, काहीँ घना जङ्गल, काहीँ पहराहरू। यसै गरी यो गौरती भीमेश्वर मन्दिरमा अहिले आमाहरू पनि आउनु भएको छ। बडो हर्ष उल्लासको साथमा सबै हामी छौँ। आमा, हजुरलाई यो गौरती भीमेश्वरी मन्दिरमा स्वागत छ। हजुरलाई यात्रा कस्तो लाग्यो, अनुभव भयो?
एकदम रमाइलो यात्रा भयो बाबु।
रमाइलोसँग आइयो है?
रमाइलोसँग आइयो, एकदम रमाइलो भयो।
ल जय होस्। आमा, हजुरलाई आजको यात्रा कस्तो अनुभव भयो बताइदिनुहुन्छ कि छोटो?
हजुर, असाध्यै रमाइलो लाग्यो। भीमेश्वर भीमसेन थानको दर्शन गरियो। बा, भाइ, भतिज, छोरा, देवर, जेठाजु, देउरानी, जेठानी सबैसित आयो। साह्रै राम्रोसँग आयो बाबु। होस् है,
ए, यात्रा साह्रै राम्रो भयो है?
साह्रै राम्रो भयो, एकदमै राम्रो भयो।
बा, आज यात्राको अब सबै व्यवस्थापक त हजुर हो, यहाँ आउने भक्तजनहरूले कस्तो महसुस गर्नुभयो होला?
हजुर। ए एकदम रमाइलो मान्नु भएको छ, खानापिना राम्रो छ, आफै गरेर आउनु भएको छ। हामी वहाँबाट आएको नि, पलाञ्चोक भगवती दर्शन गरेर भगवती माईलाई आराधना गरेर त्यसपछि हामी यता आएको, यहाँ आइपुगेको।
यो ठाउँ त बडा मजा छ है, राम्रो छ।
यो ठाउँ म पनि आएको थिइनँ, सुने मात्रै हो, तर बहुत रमाइलो रहेछ, एकदम सोचे भन्दा बढी रमाइलो रहेछ।
अब यहाँ हामीले चिया पकौडी सकौडी खाइयो, अब पुलाउ सुलाउ पाक्दैछ, रमाइलो पारिवारिक सबै परिवार हाम्रो एकै परिवार हामी सबै।
यसै गरी गौरती भीमेश्वर मन्दिरमा हाम्रो दुईजना बुबाहरू पनि आउनु भएको छ। आजको यात्रा कस्तो अनुभव गर्नुभयो म छोटो उहाँहरूलाई सोध्छु। सर्वप्रथम म यहाँ बुवालाई सोध्दैछु, आजको यात्रा कस्तो भयो?
बहुत राम्रो भयो। अब यो के हामी पलाञ्चोक भगवती गएर त्यहाँपछि यो मन्दिरमा आएको कि गौमतेश्वर
गौरती भीमेश्वर।
भीमेश्वरमा आएको एकदम रमाइलो रहेछ है। बस्ने गर्ने सबै ठाउँ राम्रो रमाइलो रहेछ, उचाइलो ठाउँमा रहेछ है, साह्रै राम्रो लाग्यो। अब यहाँ हामी घुम्ने ओर्ने प्रसादी खाएर अनि बिस्तारै।
आजको यात्रा कस्तो अनुभव भयो?
रमाइलो लाग्यो, असाध्यै राम्रो लाग्यो। ठाउँ पनि असाध्यै रमाइलो रहेछ। यहाँ आइपुगेको थिएनौँ, सबैले जाने त्यहाँ अति रमाइलो छ। गौमतेश्वर भीमसेनको चाहिने मन्दिर छ भन्ने चाहिने सुनेको, आज चाहिने आउनु पाइयो। सबै दाजुभाइ दिदीबहिनी आमा भाउजू आएका छन्, असाध्यै रमाइलो लाग्यो र ठाउँ पनि असाध्यै राम्रो रमणीय रहेछ। आइरहनु पर्ने रहेछ एकचोटि चाहिँ नि। वरिपरि चाहिँ नि पहाडभन्दा पनि उच्च ठाउँमा रहेछ, त्यस कारणले पनि अति रमणीय ठाउँ हो। यो त हिमालमा चाहिँ चुचुरामा बसे जस्तो अनुभव भइरहेछ।
आउनै पर्ने ठाउँ रहेछ।
त्यसै कारणले चाहिँ यो ठाउँमा एकचोटि आइदिनुहोस्।